सक्छन् भनेर उहाँले चाहिँ कुनै हेरेसमेन्ट गरेर यो रातिमा ल यो गरो, अपहरण गर्यो, अब त जेलमै चाहिँ मार्छ कि के भन्ने खालका चाहिँ सामाजिक सञ्जालमा विभिन्न खालका चाहिँ कुराहरू आइरहेका छन्।
हो नि, त्यहाँसम्मको हल्ला आइरहेछ हेर्नुहोस् त,
तथापि चाहिँ के भन्दाखेरि नेपालको इतिहासमा उहाँ लामो चाहिँ हिरासत यात्रा बस्ने चाहिँ राजनीतिज्ञ पनि को एउटा इतिहास पनि रच्नुभयो।
बनिरहनु भएको छ।
राजनीतिक प्रतिशोध त यसमा छ हेर्नुहोस्, नभए होइन। किन कैलाश सिरोजीलाई कारवाही गर्ने रवि लामिछानेज्यू, त्यहाँ पनि राजनीतिक प्रतिशोध छ।
उहाँ गृहमन्त्री हुँदाखेरि
गगनजीले चाहिँ के भन्दा त्यो दुई महिनासम्म संसद अवरोध गरेर स्पष्टीकरण दिन नगरेको भनेर मसँग छ, उहाँले चाहिँ प्रमाण देखाउ देखाउ भनेर अवस्था पनि छ होइन।
प्रमाण मसँग छ भनेर
त्यसै गरी तपाईँको चाहिँ अब विनोद चौधरी, अरुण चौधरीका चाहिँ कुराहरू पनि छन्।
प्रमाण देखाउन सक्नु भएन।
त्रिपक्षीय रूपमा उनले राजनीतिक प्रेसर त छ, त राजनीतिक प्रेसर भन्दा पनि वस्तुनिष्ठ आधार के हो?
हो,
प्रहरीले अनुसन्धान गरेको छ, प्रहरीले एउटा अहम प्रश्न के त भन्दाखेरि यो मुद्दाको डिजाइनर प्लानर चाहिँ के भन्दा मुख्य अभियुक्तको रूपमा आरोपीको रूपमा रहेको जीवी राई हो।
जीवी राई हो,
जीवी राईलाई जबसम्म चाहिँ के भन्दा पक्राउ गरेर चाहिँ अगाडि बढिँदैन, यसको वस्तुगत कुराहरू अझै पनि आउँदैन।
आउँदैन भनेपछि जसरी
यसमा गम्भीर हुनुपर्छ। तत्काल 24 घन्टाभित्र त्यो भनौँ विद्युत अब भनौँ प्राधिकरणमा चाहिँ ऊर्जा मन्त्रीको कार्यकर्ता छ, त्यो हटाइनुपर्छ। यो विधि विधान सिस्टम ऐन नियम सङ्गत नभएर यो चाहिँ गैर कानुनी हो। यस्तो गैर कानुनी काम किन भयो, यसमा राज्य खबरदार हुनुपर्छ। सम्मानित प्रधानमन्त्री विदिन 24 घन्टामा यो प्रणाली हटाउनुपर्छ। कसले चाहिँ यो बदमासी गर्यो, यति बयान गरे, यसो गरे, उसो गरे, यहाँ गरे, उसो गरे, तपाईँको उहाँ प्रहरीले बयान लिन कता कता बाहिर कुरा आइसक्छ। हेर्नुहोस् यो कस्तो खालको अनुसन्धान हो, यस्तो फितलो अनुसन्धान त हाम्रो पालामा त हुनु त।
आइसक्छ।
हेर्नुहोस् यो कसरी छरपष्ट भयो, यो पनि अहम प्रश्न हो। अनुसन्धान गोप्य अनुसन्धानमा रहेका कुराहरूले यसरी सामाजिक सञ्जालमा अनर्गल रूपमा चाहिँ अगाडि बढ्नु हुन्न भन्ने हाम्रो मान्यता पनि हो। अब सम्मानित प्रधानमन्त्री चिनमा गएर बिआरए प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्ने सही गरेर आउँदा काङ्ग्रेसको टाउको दुखाइ भएको छ। हेर्नुहोस् अब यो अब गडागुडो भयो त उनी गडागुडो हुन्छ।
ओहो, होइन सरकारै गड्याङगुडुङ होला कि भन्ने पनि हल्ला चलिरहेछ।
हेर्नु सधैँ चाहिँ यिनको घडागुडो कसले टेर्छ, यिनलाई त पाता कसेर चाहिँ के अरे ठाउँमा ल्याउनु पर्छ। अब हेर्नु अहिले
अब अहिले लगेर आफ्नै कार्यकक्ष त्यहीँ राखिदिनु भयो।
कुलमानलाई त यो सरकार चाहिँ निर्माण भएपछि नै निकाल्ने अवस्था थियो, तर सकेन।
हो,
किन नसक्यो भन्दा अहिले आएर के अब त सकिएन।
नसकेपछि अहिले आफ्नै कुर्सी लगेर त्यहीँ राखिदिए होइन,
अब मैले नै गएर चाहिँ विद्युत प्राधिकरण चौकीदारी गर्छु भनेर एउटा मन्त्री गएर चाहिँ उहाँ भनौँ एउटा कार्यकक्ष खोलेर अब के भन्दा कुलमानजीको पहरेदारी गरेका छन् भने यो कस्तो लज्जास्पद अवस्था हो।
बसेका छन्।
हेर्नुहोस् माननीय चाहिँ ऊर्जा मन्त्रीज्यू, अब तपाईँको चाहिँ पेवा पनि होइन, बिर्ता पनि होइन, सधैँको लागि मन्त्री हुने पनि होइन।
होइन, कुर्सीमा रहँदासम्म
आफ्नो निष्ठा र राजनीतिलाई चाहिँ बरकरार राख्नुहोस् ल के रहँदासम्म राम्रो काम गर्नुहोस्, तपाईँप्रति विमति पनि छैन, अब कुनै चाहिँ आक्रोश पनि छैन। त स्वतन्त्र पार्टीको एउटा सभापति चाहिँ लाई चाहिँ राज्यले अनुसन्धान गरेको छ भने यो त बाटो खुले हो। अब भोलि आएर यसमा प्रचण्ड पनि पर्न सक्छन्, देउपा पनि पर्न सक्छन्, केपी पनि पर्न सक्छन्, इच एन्ड एभ्री चाहिँ नेताहरू पनि पर्न सक्छ।
हो, पर्नु केपीले पनि देउवा पर्न सक्छन्।
सुरुवात उहाँले गर्नु, उहाँलाई सम्मान पनि छ,
हो, पनि उहाँ आफैले पनि भनेका हुन् नि त, हिरासत जाँदै गर्दाखेरि अब चाहिँ सबैले तयार हुनुपर्छ अनुसन्धानका लागि,
गर्नुपर्छ। अनि मेरो भनाइ के त भन्दा यदि म गलत छु अथवा गलत अन्याय अत्याचार विकृति र भ्रष्टाचारलाई निर्मूल पार्नु छ भने त मैले आफूबाट सुरु गर्नुपर्छ।
सुरु गर्नुपर्छ भनेकै हो।
देशको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी छ भने भ्रष्टाचारीमा मलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। हो त अहिलेको प्रधानमन्त्रीले भनेको अवस्था छ।
हो हो हो,
प्रचण्डले पनि अस्ति खबरदारी सभामा चाहिँ मलाई पनि कारवाही गर भन्ने कुरा त आएछन्।
भन्नुभयो भन्नुभयो,
एउटा कुरो के छ भन्दाखेरि अनुसन्धानको पाटोमा मानव अधिकार हनन भयो, प्रहरीले ज्यादाती गरो भनेर जुन एउटा स्ट्यान्ड अगाडि ल्याइएको छ, अब यिनले त हिरासतमै मार्ने भयो भन्नेसम्म कुरो पनि आएको छ। हेर्नुहोस् है, यो गलत प्रचारले जनतालाई दिगभ्रान्ति पार्नु हुन्न भन्ने एउटा मानसिकता हो।
हो
दोस्रो चाहिँ रविले स्वयं चाहिँ मैले कानुनलाई सहयोग गरेको छु भनेर डाक्टर बाबुराम भट्टराईसँग पनि कुरा गर्नुभएको कुरा आए।
भनेछ भनेछ भनेछ।
अब कानुनलाई सम्मान गर्नुभएको छ भने न्यायमूर्तिले चाहिँ सम्मानित रूपमा उहाँले चाहिँ भनौँ सही जस्टिफिकेसन त न्यायालयले दिने हो। नेपालकै इतिहासमा राजनीतिक नेतृत्व र एउटा पार्टीको सभापति यति लामो होइन हिरासत यात्रा र अनुसन्धान भएको यो नेपालको इतिहासमा पहिलो पाटो।
हो, मैले मेरो प्रश्न र आम जनताको चासो अहिले कहाँनिर छ भने, जसरी राति 11 बजे सुतिरहेका रवि लामिछानेलाई चितवनबाट उठाएर उहाँको डायरी समेत खोसियो र यतिसम्म पनि बाहिर आइरहेका छन् कि कुरा रवि लामिछानेलाई भेटेर आउने मान्छेहरू बाहिर मिडियामा कसै पनि बोलिरहेका छन् भने त्यहाँ मादक पदार्थ सेवन गरेर यानि कि रक्सी खाएर गएका मान्छेहरूले रवि लामिछानेलाई त्यो खालको उठ्नुहोस् हिँड्नुहोस् जाउँ भनेर त्यसरी लगेर आए भन्नेसम्मको कुराहरू बाहिर आए। यो प्रहरीमा यस्तो हुन्छ र सर? तपाईँ त आफै पनि एउटा प्रहरी चौकीको इन्चार्ज भएर बसिसकेको मान्छे एउटा
यस्तो हेर्नुहोस्, अब एउटा के देशको हेर्नुहोस् सामान्यतः हेर्नुहोस्, अब सामान्य मान्छेको हकमा भनौँ प्रहरीबाट ज्याज्यादी नभएका होइनन्, विगतमा पनि हुन्थ्यो यदा कदा है।
हो त्यो घटनाको प्रकृति हेरेर
घटनाको प्रकृति हेरेर अब जाँड खाएर बदमासी गरेर चाहिँ मुख छाड्छ भने दुई चार झापट हाल्ने लगाएर चाहिँ खोरा लगाएर पनि हाल्ने त्यो कुरा हुन्छ हेर्नुहोस् है।
हो हो,
तथापि चाहिँ के त भन्दाखेरि मैले यो कुरालाई किन विश्वास गर्दिनँ भन्दाखेरि एउटा चाहिँ सिटिङ भनौँ एउटा किन पूर्व चाहिँ तपाईँको दुई पटक चाहिँ प्रधानमन्त्री गृहमन्त्री भइसक्यो, एउटा हाइट भएको मान्छे, बालवाला सांसद भएको पार्टीको चाहिँ पार्टी अब अहिले पार्टीबाट भएको अवस्था पनि छैन।
गृहमन्त्री भइसकेको उप प्रधानमन्त्री, बालवाला सांसद, फेरि सर्वाधिक चर्चामा रहेको व्यक्तित्व।
अब तपाईँको जेलमा गएर चाहिँ नि भनौँ पार्टीबाट निलम्बित भएर चाहिँ चुनाव चितवनमा पुनः हुने खालको अवस्था त अहिले त तत्काल त बनाएको त छैन त।
छैन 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 छैन।
आरोप लगाएको आरोपमा चाहिँ रवि छवि जीवीको चाहिँ एउटा कनेक्सनको कुराहरूमा घटनास्थल जहाँ जहाँ छ त्यहाँ जानु नै पर्दछ। यो सर्वसाधारणदेखि लिएर टप अफ the लेभलमा पनि हुने कानुनले चाहिँ मान्यता दिएको प्रहरीले अनुसन्धान गरिरहेको छ। राति लानु उसको अनुकूलताले हुन्छ, हेर्नु डिस्टेन्सिटीले पनि हुन्छ,
ए मतलब राति ल्याउँदैमा त्यसमा आपत्ति गरिहाल्नु पर्ने विषय होइन,
अनि आपत्ति गरिहाल्नु पनि छैन। जहाँसम्म मादक पदार्थ के छ भन्दा एउटा चाहिँ एउटा गृहमन्त्री भइसकेको मान्छेलाई यो खाले मादक पदार्थ उठ बस यहाँ त्यहाँ अनर्गल कुराहरूले स्ट्यान्डका कुराहरू उनीहरू होइन गर्नै मिल्दैन।
दुर्व्यवहार गर्न सक्दैन प्रहरीले।
हेर्नुहोस् अब किन भन्दा अहिले त तपाईँले भन्नुभएको छ नि, अब रविजीको तपाईँले चेक सही गरे होइन अथवा तपाईँले यो गरे अब थाहा छैन, मलाई थाहा छैन भन्न त पाउनु भएको छ।
हो। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर विशेष संवादका लागि हामीसँग चर्चित राजनीतिक विश्लेषक पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृ।
रवि लामिछानेको हिरासत जीवन सँगसँगै जुन अस्ति चितवनबाट पोखरा ल्याउँदाखेरि प्रहरीले एक खालको मानवाधिकार उल्लङ्घन गर्यो, रातारात ल्यायो रवि लामिछानेलाई, यो त घोर अन्याय भयो, त्यस्तो के आपत्ति आइलागेको थियो प्रहरीलाई भनेर एक खालको आलोचना भइरहेको छ। अब तपाईँ आफै पनि एउटा प्रहरीको कमान्ड सम्हालिसकेको, एउटा निकायको कमान्ड सम्हालिसकेको, एउटा युनिटको कमान्ड सम्हालिसकेको मान्छे, यो यस्तो परिस्थिति कसरी सिर्जना हुन्छ प्रहरीलाई यो खालको गतिविधिका लागि?
मूलत यहाँको प्रश्नको लागि धन्यवाद छ। यो एउटा के त भन्दा नेपालकै इतिहासमा राजनीतिक नेतृत्व र एउटा पार्टीको सभापति यति लामो होइन हिरासत यात्रा र अनुसन्धान भएको यो नेपालको इतिहासमा पहिलो पाटो। यसमा चाहिँ के त भन्दा अब रविजीको चाहिँ विगतमा पनि अब धेरै कुराहरू नागरिकता पासपोर्ट यावत कुराहरू आएको अवस्था पनि एकातिर पक्कै विद्यमान थियो भने यो राजनीतिमा आउनुभन्दा पहिला भएको परिस्थिति यो घटनाक्रमले देखायो। अब किन भन्दा उहाँ चाहिँ सिधा कुरा भनौँ जनतासँगको परिस्थितिबाट ग्यालेक्सीमा होइन आएर एमडीसम्म भएर चाहिँ यो खालको चाहिँ जीवी छवि होइन रविको चाहिँ एउटा एक अर्काको कनेक्सनमा यी कुराहरू सहकारी चाहिँ होइन अपचलनका कुराहरू विद्यमान भए। त्यसमा फौजदारी आचार संहिता अन्तर्गत प्रहरीले चाहिँ के भन्दा अनुसन्धान गर्ने पाटो र बाटोलाई अगाडि बढेको अवस्था हो। विशुद्ध यो चाहिँ फौजदारी आचार संहिता अन्तर्गत मुलुकी ऐनले परिभाषित गरेको अवस्था हो। यो नेपाल प्रहरीले हेर्ने मुद्दा पनि हो। यसमा अब चाहिँ साङ्गठनिक अपराध, ठगी र तपाईँ सम्पत्ति शुद्धिकरण तिनवटा कुराहरू भनौँ केन्द्रीकृत भएर अगाडि बढेको छ।
सम्पत्ति शुद्धिकरण तिनवटा,
यसमा कृत्य जालसाजीका कुराहरू पनि विद्यमान छन्। तथापि अनुसन्धानको क्रममा उहाँले चाहिँ पोखराको बाट चाहिँ बुटोल, बुटोलबाट चाहिँ फेरि काठमाडौँ, काठमाडौँबाट चाहिँ चितवन र यसै गरी अब पोखरा र उहाँको दुईवटा तपाईँको सानो पाइलाको चाहिँ र अन्त पाँचवटा उमा चाहिँ भनौँ जीवीको अध्यक्षतामा सहकारी बचतकर्ताहरूको पैसा हिनाबिनाको सन्दर्भमा अनुसन्धान भएको प्रक्रिया हो।
फेरि चितवन, चितवनबाट फेरि पोखरा। वीरगन्जको
मूलत चुनावी क्षेत्र उहाँको चाहिँ मूलत दुधै पटक त्यहाँको जनताले देशलाई केही गर्ला होइन, यो देशलाई बनाउला भनेर चाहिँ अमेरिकी नागरिकता त्यागेर फेरि पुनः नेपालमा आएर चाहिँ एउटा उबाले केही गर्छ भनेर चाहिँ आशातीत फल प्राप्त होला भन्ने हिसाबमा जनताले दुधै पटक चाहिँ अत्यधिक बहुमतबाट जिताएको थलो भएको हुनाले त्यहाँ के भन्दा अनुसन्धानको पाटोले त्यहाँ लानुपर्ने अवस्था थियो।
दिए दिए दिए।
किन त्यो घटनास्थल हो जहाँ जहाँ जुन जुन ठाउँमा यहाँ के छ भन्दा रविलाई घुमाइयो घुमाइयो भन्ने कुरा भन्दा पनि
पाँचवटा सहकारीमा जहाँ जहाँ रवि लामिछानेको नाम जोडिएको छ जानै पर्छ।
जोडेको चाहिँ जानै पर्छ। यो अनुसन्धानले भन्ने कुरा हो, रविले मात्रै घुम्ने कुरा होइन। तथापि यहाँ त के भइदियो भन्दा स्ट्यान्ड धेरैहरू भयो। अब जब कि रवि जस्तो चाहिँ एउटा चाहिँ आशा गरेको चाहिँ एउटा युवा नेताले म चाहिँ के भन्दा अदालतलाई सम्मान गर्छु होइन, म अब निर्दोष छु अथवा दोषी छु भन्ने सघाइरहनु भएको छ भने
भने अनुसन्धानमा सघाइरहनु भएको छ नि, सघाइरहनु। फेरि एउटा कुरा के पनि छ भने सर, अब अहिलेसम्म जति पनि भिआइपी भिभिआइपी भनिएकाहरू, जति पनि ठुला बडाहरू यो केसमा पर्छन्, थुनामा पर्छन् भने उनीहरू धेरै समय यसरी थुनामा बसेको छैन, केही न केही स्वास्थ्यमा समस्या देखाएर चाहिँ हस्पिटल गइहाल्ने होइन।
अब मूलत यस्ता दर्जन छन्। तथापि त सामान्य भन्दा तपाईँ के त भन्दा अब त्यहाँदेखि कृष्णबहादुर महरालाई चाहिँ अब औषधि खान नपाएर अब उहाँले नि भने होइन, राज्यले के भने निर्मम होइन करुणा पनि हुनुपर्छ भनेर उहाँले चाहिँ दबाई सबै खानुभएको भनेर चाहिँ अब सरकारी वकिलबाट चाहिँ हाजिर जवानी छुटेको अवस्था पनि हो होइन, आफैले गरेको निर्णय पनि हो होइन, बोल्नु पनि भयो करुणा हुन्छ भने उहाँ नै बोलेको शब्द, उहाँकै शब्दलाई सापट लिएर यहाँसँग बोलेको कुरा हुन्।
हो हो हो, उहाँ आफैले गरेको निर्णय हो। हेर्नुहोस्, उहाँ आफैले बोल्नु पनि भयो त्यतिखेर राज्यसँग करुणा हुन्छ भनेर। हो हो हो।
रहेको कुरो के त भन्दाखेरि अनुसन्धानको क्रममा रात दिन भन्ने कुरा आउँदैन। हेर्नुहोस्, प्रहरीले आफ्नो चाहिँ डिस्टेन्सिटी अब त्यो पोखरामा अर्को दिन गएर चाहिँ त्यहाँको चाहिँ जस्टिफिकेसन बयानका कुराहरूलाई प्रमाणित गर्नुपर्ने अवस्था थियो, समयले नभएला किन बाटोघाटोका कुराहरू हुन सक्छन् भनेर उहाँले चाहिँ कुनै हेरेसमेन्ट गरेर यो रातिमा ल यो गरो, अपहरण गर्यो, अब त जेलमै चाहिँ मार्छ कि भन्ने खालका चाहिँ सामाजिक सञ्जालमा विभिन्न खालका चाहिँ कुराहरू आइरहेका छन्।
ए हो नि, त्यहाँसम्मको हल्ला आइरहेछ हेर्नुहोस् त,
तथापि चाहिँ के भन्दाखेरि नेपालको इतिहासमा उहाँ लामो चाहिँ हिरासत यात्रा बस्ने चाहिँ राजनीतिज्ञ पनि को एउटा इतिहास पनि रच्नुभयो।
बनिरहनु भएको छ।
अब उहाँ चाहिँ एउटा के मूलत हाम्रो भनाइ के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सभापति चाहिँ लाई चाहिँ राज्यले अनुसन्धान गरेको छ भने यो त बाटो खुले हो। अब भोलि आएर यसमा प्रचण्ड पनि पर्न सक्छन्, देउपा पनि पर्न सक्छन्, केपी पनि पर्न सक्छन्, इच एन्ड एभ्री चाहिँ नेताहरू पनि पर्न सक्छ।
हो पर्नु केपीले पर्नु, देउवा पर्न सक्छन्।
सुरुवात उहाँले गर्नु, उहाँलाई सम्मान पनि छ
हो पनि उहाँ आफैले पनि भनेका हुन् नि त, हिरासत जाँदै गर्दाखेरि अब चाहिँ सबैले तयार हुनुपर्छ अनुसन्धानका लागि,
गर्नुपर्छ। अनि मेरो भनाइ के त भन्दा यदि म गलत छु अथवा गलत अन्याय अत्याचार विकृति र भ्रष्टाचारलाई निर्मूल पार्नु छ भने त मैले आफूबाट सुरु गर्नुपर्छ नि।
सुरु गर्नुपर्छ भनेकै हो।
देशको प्रधानमन्त्री चाहिँ भ्रष्टाचारी छ भने भ्रष्टाचारीमा मलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू आउँछन्। हुन त अहिलेको प्रधानमन्त्रीले भनेको अवस्था छ, प्रचण्डले पनि अस्ति खबरदारी सभामा चाहिँ मलाई पनि कारवाही गर भन्ने कुरा त आएछन्।
हो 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 भन्नुभयो, भन्नुभयो, हो
अब त्यही हिसाब चाहिँ अब बाबुराम भट्टराईले चाहिँ 20 अरब चाहिँ यो घोटाला काण्डमा चाहिँ नि शिविर व्यवस्थापनमा लडाकुमा चाहिँ गएर म चाहिँ बिहारी भएको उनले नै भनेका हुन्।
भनेकै हो।
अब बुढी गण्डकीमा 3-3 अरब चाहिँ देउपा प्रचण्ड र चाहिँ केपीले खाएका हुन्, उनले भन्दै हिँडेका पनि हुन्।
बाँडेर खाएका हुन् भनेकै हो, हुनेका हुन्, त्यसको छानबिन हुँदैन,
अहिले अब चाहिँ एक्लै एक्लै भएर कहिले कता हो कता हो भनेर उनको छानबिन हुँदैन, टप मोस्ट कुराहरू छानबिन हुँदैन। एउटा देशको प्रधानमन्त्री भएको व्यक्तिको भनौँ जो एउटा अभिव्यक्ति आयो त्यो अभिव्यक्ति त माने राख्छ नि त। आज गगनले जस्तो त्यहाँ सामान्य मान्छेले त किर्तिपुरको डाँडा 4-5 वर्षपछि ल्यापटप लगेर अब चाहिँ नि बालबच्चा युवाहरू गयो भने 4-5 लाख कमाउँछन् भनेर सामान्य व्यक्तिले भने अर्थ नभर्थ गोविन्द गाई।
मानिराख्छ।
अब एउटा नेताले बोल्यो त्यो भविष्यको त्यो प्रधानमन्त्रीको हैसियत राख्ने नेताले बनिसकेपछि यस्तो खालको स्ट्यान्ड जन्म्यो।
ओहो पुरै चर्चा भयो हेर्नुहोस्।
अब स्ट्यान्ड जन्म्यो त्यो स्ट्यान्डको आधारमा भने त्यहाँ अब नेपाली काङ्ग्रेसले जित्यो पनि हेर्नुहोस्, देशको परिस्थिति तपाईँले बुझ्नु भएको छ। तथापि चाहिँ के भन्छ जे जस्तो कुरा गरे पनि रविले चाहिँ रविबाट सुरुवात भएकै छ, उहाँले चाहिँ क्लिन चिट पाउनु शुभकामना छ। तथापि चाहिँ के भन्दा यी भुइँ मान्छेका चाहिँ 50-60 लाख चाहिँ जनताहरूका पैसाहरू चाहिँ जुन यहाँ त किन भ्रष्टाचारीले कुछ पैसा जम्मा गर्नको लागि खोलिएको हो नि त सहकारी। सहकारी किन खोलियो भन्ने प्रश्न कसैले सोधे छैन। अब 10 लाखभन्दा चाहिँ माथि चाहिँ कहीँबाट आयो त्यहाँ राखियो भने ब्याङ्कले क्वेसन गर्छ।
क्वेसन गर्छ कहाँबाट ल्याइस्, के हो?
अब तपाईँको त्यो सहकारीमा त करोडौँ राखे पनि क्वेसन गर्दैन। यी भ्रष्टाचारी कतिपय नेतृत्वहरू, व्यापारीहरू, बिचौलियाहरू, ठगहरू, राष्ट्रघाती, देशद्रोहीले त फरक थियो।
सहकारी खोल्नुको उद्देश्य फरक थियो, त्यसको परिभाषा फरक हो, तर त्यसलाई गलत रूपमा चाहिँ मान्छेहरूले युज गरे।
जनता गलत रूपमा यिनले प्रयोग गरे, गलत रूपमा प्रयोग गरिसकेपछि के भन्दा त्यसमा भनौँ त्यो भुइँ मान्छेहरूले पनि भनौँ, मैले भने नि मकै बेचेका, सिस्नो बेचेका, घिउ बेचेका, उखु बेचेका होइन, तपाईँको त्यो भाँडा माझेका एक एक थोपा थोपाले समुद्र भने जस्तै आफ्नो बच्चा बच्चीको सन्ततिको लागि आफ्नो भविष्य निर्माण गर्नको राखेको पैसा त्यो भुइँ मान्छेको पैसा त चाहियो नि त। अब करोडौँ राखेको छ भने त करोड कहाँबाट ल्याएर राख्यो, त्यसको पनि अनुसन्धान हुनु पऱ्यो, एक्लै हुँदैन नि त।
ओके ओके ठिक छ। जो लाखौँ भुइँ मान्छेहरूका पैसा डुबेका छन् सहकारीमा झन्डै 87 अर्ब, त्यो समितिले भनेको कुरा हो। तर अरू जाने यदि खोजनीति गर्दै जाने हो भने झन्डै झन्डै 3 खर्ब आउँछ भन्ने कुरा छ, 3.5 खर्ब।
3.5 खर्ब।
ठिक छ। मैले मेरो प्रश्न र आम जनताको चासो अहिले कहाँनिर छ भने जसरी राति 11 बजे सुतिरहेका रवि लामिछानेलाई चितवनबाट उठाएर उहाँको डायरी समेत खोसियो र यतिसम्म पनि बाहिर आइरहेका छन् कि कुरा रवि लामिछानेलाई भेटेर आउने मान्छेहरू बाहिर मिडियामा कसै पनि बोलिरहेका छन् भने त्यहाँ मादक पदार्थ सेवन गरेर यानि कि रक्सी खाएर गएका मान्छेहरूले रवि लामिछानेलाई त्यो खालको उठ्नुहोस् हिँड्नुहोस् जाउँ भनेर त्यसरी लगेर आए भन्नेसम्मको कुराहरू बाहिर आए। यो प्रहरीमा यस्तो हुन्छ र सर? तपाईँ त आफै पनि एउटा प्रहरी चौकीको इन्चार्ज भएर बसिसकेको मान्छे एउटा
अनि यस्तो हेर्नुहोस्, अब एउटा के भने देशको हेर्नुहोस् सामान्यतः हेर्नुहोस्, अब सामान्य मान्छेको हकमा भनौँ प्रहरीबाट ज्याज्यादी नभएका होइनन्, विगतमा पनि हुन्थ्यो यदा कदा है।
हो त्यो घटनाको प्रकृति हेरेर
घटनाको प्रकृति गरेर अब जाँड खाएर बदमासी गरेर चाहिँ मुख छाड्छ भने दुई चार झापट हाल्ने लगाएर चाहिँ खोरालाहरू पनि हाल्ने त्यो कुरा हुन्छ हेर्नुहोस् है।
हो
तथापि चाहिँ के त भन्दाखेरि मैले यो कुरालाई किन विश्वास गर्दिनँ भन्दाखेरि एउटा चाहिँ सिटिङ भनौँ एउटा किन पूर्व चाहिँ तपाईँको दुई पटक चाहिँ प्रधानमन्त्री गृहमन्त्री भइसक्यो, एउटा हाइट भएको मान्छे, बालवाला सांसद भएको पार्टीको चाहिँ पार्टी अब अहिले पार्टीबाट निलम्बित भएको अवस्था पनि छैन।
गृहमन्त्री भइसकेको उप प्रधानमन्त्री, बालवाला सांसद, फेरि सर्वाधिक चर्चामा रहेको व्यक्तित्व।
अब तपाईँको जेलमा गएर चाहिँ नि भनौँ पार्टीबाट निलम्बित भएर चाहिँ चुनाव चितवनमा पुनः हुने खालको अवस्था त अहिले त तत्काल त बनाएको त छैन त।
छैन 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 छैन।
आरोप लगाएको आरोपमा चाहिँ रवि छवि जीवीको चाहिँ एउटा कनेक्सनको कुराहरूमा घटनास्थल जहाँ जहाँ छ त्यहाँ जानु नै पर्दछ। यो सर्वसाधारणदेखि लिएर टप अफ the लेभलमा पनि हुने कानुनले चाहिँ मान्यता दिएको प्रहरीले अनुसन्धान गरिरहेको छ। राति लानु उसको अनुकूलताले हुन्छ, हेर्नु डिस्टेन्स सिटीले पनि हुन्छ।
ए मतलब राति ल्याउँदैमा त्यसमा आपत्ति गरिहाल्नु पर्ने विषय होइन।
अनि आपत्ति गरिहाल्नु पनि छैन। जहाँसम्म प्रथा के छ भन्दा एउटा गृहमन्त्री भइसकेको मान्छेलाई यो खाले मादक पदार्थ उठ बस यहाँ त्यहाँ अनर्गल कुराहरूले स्ट्यान्डका कुराहरू उनीहरू होइन गर्नै मिल्दैन हेर्नुहोस्।
दुर्व्यवहार गर्न सक्दैन प्रहरीले। हो
अब किन भन्दा अहिले त तपाईँले भन्नुभएको छ नि, अब रविजीको तपाईँले चेक सही गरे होइन अथवा तपाईँले यो गरे अब थाहा छैन, मलाई थाहा छैन भन्नु त पाउनु भएको छ, भन्दा प्रमाणले घेर्ने हो।
हो
प्रमाणले घेरेर दोषी हुनुहुन्छ भने त अब भिरबाट लड्ने गोरुले त राम राम भन्ने हेर्नुहोस्। अब हामीले कहाँ थाहा सबै भन्ने, अब रवि नै देवत्व हो, रवि नै भगवान् हो, रविभन्दा देशै चल्दैन भन्ने अवस्था आउँदैन।
मलाई थाहा छैन भनेर पनि भएन, प्रमाण जुटिहाल्यो भने त।
रवि पनि त क्लिन नेतृत्व, हरेक एउटा देशको नेतृत्व सम्हाल्ने कार्यकारी प्रधानमन्त्री हैसियत राख्ने विभिन्न खालका छरपष्ट चाहिँ विवादित परिस्थिति जन्मिया छ नि त। सत्य त बोल्नु पऱ्यो नि त, सत्य त्यहाँ तितो तितो हुन्छ। रवि नै भगवान् हो, रवि नै अच्छा हो, राम्रो हो, जे जे गरे पनि राम्रो छ भन्ने भनिदियो भने बल्ल के हुन्छ, सबैले राम्रो हुन्छ। तथापि हामीले उनलाई चाहिँ समर्थन गर्दा गर्दै पनि उनबाट पनि प्रताडित भएको मान्छे हो। तथापि हामी बौद्ध मार्गी भावनाले तथास्तु भनेकै अवस्था, हामीले रिसिभी प्रतिशोध लिँदैनौँ। तर एउटा युवाले केही गर्छ भने हौसला, साहस, सुझाव, सल्लाह दिएकै अवस्था हो। अझै पनि हामी साथमा छौँ, अझै पनि दिइरहेका छन्।
दिनुपर्छ, दिनुपर्छ। आम जनताले साथ दिइ नै रहेका छन्।
एउटा अहम प्रश्न के त भन्दाखेरि यो मुद्दाको डिजाइनर प्लानर चाहिँ के भन्दा मुख्य अभियुक्तको रूपमा, आरोपीको रूपमा रहेको जीवी राई हो।
जीवी राई हो,
जीवी राईलाई जबसम्म चाहिँ के भन्दा पक्राउ गरेर चाहिँ अगाडि बढिँदैन, यसको वस्तुगत कुराहरू अझै पनि आउँदैन हेर्नुहोस् है।
आउँदैन बाहिर। ओके।
किन भन्दा सत्य एकातिर छ नि त। हेड अफ the डिपार्टमेन्टको नायिका चाहिँ फरार छ हेर्नुहोस्, कहिले भेट्न गयो भन्छ पार्टीको मान्छे, कहिले काठमाडौँ आएर भाग्यो भन्छ, कहिले मलेसियामा चाहिँ लुकाएर राखे भन्छन्, कहिले चाहिँ ट्रेस आउट भयो भन्छन्, कहिले सरकारले सरकारमा सुपुर्दगी छैन भन्छन्।
हो, कसैले लुकाएर ल्याएर यहाँ राखेको छ भन्छ।
अब रविको बारेमा देशको आइजी चाहिँ सुरक्षा प्रमुखले रवि चाहिँ क्लिन छन्, उहाँको नाम छैन भनेकै अवस्था पनि हो।
भनेकै हो।
अहिले आएर यो कुराहरू जन्मियो, उहाँले पनि
फेरि रवि लामिछाने आफै गृहमन्त्री हुँदाखेरि मैले मलेसियाको गृहमन्त्रीसँग कुरा गरिसके पनि भने हो,
गरिसके, ट्रेस आउट भएकै कुरा उहाँले भन्ने कुरा, अपराध अनुसन्धान गर्ने कुरा ट्रेस आउट गर्ने। अब तपाईँले भन्नुहोस् न, यतिसम्म यो अनुसन्धानमा कसले चाहिँ यो बदमासी गर्यो, यति बयान गरे, यसो गरे, उसो गरे, यहाँ गरे, उसो गरे, तपाईँको उहाँ प्रहरीले बयान लिन कता कता बाहिर कुरा आइसक्छ हेर्नुहोस्। यो कस्तो खालको अनुसन्धान हो?
आइसक्छ।
यस्तो फितलो अनुसन्धान त हाम्रो पालामा त हुनु त हेर्नुहोस्, यो कसरी छरपष्ट भयो, यो पनि अहम प्रश्न हो। अनुसन्धान, गोप्य अनुसन्धानमा रहेका कुराहरूले यसरी सामाजिक सञ्जालमा अनर्गल रूपमा चाहिँ अगाडि बढ्नु हुन्न भन्ने हाम्रो मान्यता पनि हो।
हो हो,
अनुसन्धान भनेको गोप्य हुन्छ। रविजीलाई सम्मान छ, उहाँले क्लिन चिट पाउनुहोस्, तथापि गल्ती गर्नुभएको छ भने कारवाही भोग्नै पर्छ।
ठिक छ सर, म यहीँनिर रोक्छु, किनकि आम अहिले यो विषय निकै चर्चा भइरहेको छ कि जस्तो यो कुरा बाहिर आइसकेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हिरासतमै रवि लामिछानेलाई भेटेर आउनुभयो र उहाँले पनि के भन्नुभयो भने रवि लामिछानेले मसँग पनि के भने कि म माथि प्रतिशोध साथ दिएको छ डाक्टर साहब, यो राजनीतिक प्रतिशोध नै हो, तर म अनुसन्धानलाई सघाउन तयार छु भनेर मलाई त्यो म्यासेज दिनुभयो भनेर डाक्टर साहबले बाहिर, बाबुराम भट्टराईले चाहिँ बाहिर आम मिडियामा बोल्नुभयो। उहाँले पनि के भन्नुभयो भने सरकारका कारण रवि लामिछाने दुःख पाइरहेका छन् समेत भने।
होइन, मूलत उहाँको भनाइ मैले पनि सोधेको थिएँ, गाडीबाट नओर्लिकन अगाडि बसेर चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको थियो, मैले जाँदै गर्दाखेरि दिनुभएको थियो।
जाँदै गर्दाखेरि त्यहाँ पत्रकारहरूले सोधेछन्,
दिइसकेपछि मैले भेटेर आएँ। राजनीतिक प्रतिशोध त यसमा छ हेर्नुहोस्, नभए होइन। किन कैलाश सिरोजीलाई कारवाही गर्ने रवि लामिछानेज्यू, त्यहाँ पनि राजनीतिक प्रतिशोध छ।
उहाँ गृहमन्त्री हुँदाखेरि
गगनजीले चाहिँ के भन्दा त्यो 2 महिनासम्म संसद अवरोध गरेर स्पष्टीकरण दिन नगरेको भनेर मसँग छ, उहाँले चाहिँ प्रमाण देखाउँ देखाउँ भनेको अवस्था पनि छ होइन।
प्रमाण मसँग छ भनेर
त्यसै गरी तपाईँको चाहिँ अब विनोद चौधरी, अरुण चौधरीका चाहिँ कुराहरू पनि छन्।
प्रमाण देखाउन सक्नु भएन।
त्रिपक्षीय रूपमा उनले राजनीतिक प्रेसर त छ, त राजनीतिक प्रेसर भन्दा पनि वस्तुनिष्ठ आधार के हो? प्रहरीले अनुसन्धान गरेको छ, प्रहरीले राजनीति गर्दैन, अनुसन्धान गर्छ, प्रमाणको भारले घेर्छ र उहाँ दोषी ठहर हुन्छन्, उहाँलाई कारवाही हुनुपर्छ। किनभने यहाँ त न्याय निरूपण सत्यताको उहाँले सुरुवात गर्नुभएको छ। भोलि देशका पूर्व प्रधानमन्त्रीहरू, पूर्व सचिवहरू, पूर्व चाहिँ सुरक्षाकर्मीहरू, कर्मीहरू जसले ल गए, किन नै बालवाला पूर्व गृहमन्त्री गए, बिचरा त टोपबहादुर रायमाझी, बालक बबुरो सुद्धु जस्तो नाम त्यो बिचरा टोपबहादुर रायमाझीलाई त्यो इन्तु न किन्तु गरेर फसाइरहेछन्।
होइन, तपाईँको सरकारकै बालवाला सचिव पनि गए नि त भित्र, खोरमा गए त, पूर्व गृहमन्त्री गए नि खोरमा, सभामुख गए, हेर्नुहोस् त, टोपबहादुर रायमाझी भित्रै छन्, हेर्नुहोस्।
त्यो बबुरो हो, केही पनि होइन, निमित्त मात्रै हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दा विगतमा कृष्णबहादुर, तपाईँले भन्नुभयो कृष्णबहादुर महरा पनि गए, अब तपाईँको चाहिँ अब के अरे चाहिँ बालकृष्ण खाँडकी पूर्व गृहमन्त्री पनि अब तारिकमै छन्, अब ऊर्जा मन्त्री अब टोपबहादुर भने गएका छन् भने अब रवि जानुमा केही ठुलो कुरो होइन।
गए गए, खुमबहादुर खड्का गए, अनेक थरी हस्ती हस्ती गए नि।
तर राजनीतिक प्रतिशोध त के त, राजनीतिमा त प्रतिशोध हुन्छ हेर्नुहोस्। राजनीति भनेको सम्भावना खेल, एकले अर्कोलाई होच्याएर अहिले अब सम्मानित प्रधानमन्त्री चिनमा गएर बिआरए प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्ने सही गरेर आउँदा काङ्ग्रेसको टाउको दुखाइ भएको छ हेर्नुहोस्। अब यो अब गडागुडो भयो त उनी गडागुडो हुन्छ हेर्नुहोस्, सधैँ चाहिँ यिनको घडागुडो कसले टेर्छ, यिनलाई त पाता कसेर चाहिँ के अरे ठाउँमा ल्याउनु पर्छ।
होइन, सरकारै गड्याङगुडुङ होला कि भन्ने पनि हल्ला चलिरहेछ।
अब हेर्नुहोस्, अब देश अब जनताले ल्याउँछन्, जनताको चाहिँ विभक्त भयो कि हेर्नुहोस्, साझा एजेन्डा र एकीकृत हुन सकेनन्, एउटै पार्टीमा 10वटा 5-6वटा पार्टीको मतान्तर भएका मान्छेहरू हुनाले विभक्त गरेको अवस्था। तर यसरी चल्दैन, यो गठबन्धनलाई अगाडि निरन्तरता दिनुपर्छ भन्ने मान्यता।
ओके सर, म फेरि अलिकति क्लियर हुन चाहन्छु। जस्तो त्यहाँबाट राति 11 बजे लिएर आइयो र बिहान 3 बजे पोखरा जिल्ला प्रहरी कार्यालयमा पुर्याइयो रवि लामिछानेलाई भन्ने कुरा छ। अब त्यसरी चाहिँ ल्याउँदाखेरि मानवाधिकारको उल्लङ्घन भयो भनेर विरोध गरिरहेका छन् र तपाईँको राप्रपाका प्रवक्ता सांसद ज्ञानेन्द्र शाही पनि भेट्न जानुभयो।
तथापि वस्तुनिष्ठ आधार के हो भन्ने कुरा तपाईँको चाहिँ खरो प्रश्न के भन्ने प्रहरीले जाँड खाएर एउटा चाहिँ पूर्व चाहिँ भनौँ गृहमन्त्री उप प्रधानमन्त्रीसँग भएको र जनताले मानेको नेतालाई दुर्व्यवहार गर्दैन, यो स्ट्यान्ड मात्रै हो।
भनेपछि प्रहरीलाई आरोप लगाउन व्यर्थ हो भन्ने हो।
जाँड खाएर त म पनि गर्दैन, त्यो पनि असत्य कुरा हो। अनुसन्धानको कार्यमा रात होस् बिरात होस्, होइन किन भन्दा हो जतिखेर पनि अनुसन्धानको पाटोमा ल्याउन पाइयो।
ल्याउन पाइयो,
मान्नुहोस् तपाईँको राति भोलि चाहिँ किन पोखरामा चाहिँ बयान छ, प्रमाणलाई जुटाउनु छ, त्यो त आन्तरिक चाहिँ कानुनका कुराहरू नबुझेर रातिमा ल अपहरण गर्छ कि कता मार्छ कि जेलमा मार्ने भयो यहाँ त्यहाँ भनेर जनतालाई भ्रमित पारेर यो जुन नौटङ्की चाहिँ बजारमा देखिएको छ नि, यो नौटङ्की हो। कानुनलाई सम्मान गर्नुहुन्छ, नेपाल प्रहरीले राजनीति गर्दैन, वस्तुनिष्ठ आधारमा उसले काम गर्छ। जाँड खाएर त्यो भनौँ रविजीप्रति चाहिँ दुर्व्यवहार गरियो, मानव अधिकार हनन पनि होइन।
त्यो भ्रम फैलाएको होइन,
कानुनले चाहिँ के भन्दा अनुसन्धान क्रममा राति होस् बिहान होस् उहाँलाई चाहिँ के भन्दा लतारेर घिसारेर टर्चर गरेर ल्याएको कुटपिट गरेर त होइन नि।
कोटपिट गरे होइन,
भने यो खालको के भन्दा एउटा सहानुभूतिपूर्व चाहिँ जनताप्रति चाहिँ सहानुभूतिको लागि चाहिँ प्रोपोगान्डा मचाएको सञ्जालो मचाउने यो केही परिस्थिति जन्मिया हो।
बटुल्नका लागि हो।
प्रहरीले न दुर्व्यवहार गर्छ, कानुनले जे भन्छ जे ठहर्छ उयो गर्ने उहाँलाई
तर नि सर यस्तो यस्तो भनिरहँदाखेरि नि अब त्यति रातारात ल्याइहाल्नु पर्ने त्यस्तो बाध्यता त थिएन होला नि त प्रहरीलाई।
होइन। अनुसन्धानको पाटोमा हुन्छ, किन बाध्यता हुँदैन? यो त के हुन्छ भन्दा यो त अब तपाईँको चाहिँ चितवनबाट तपाईँको के गर्दाखेरि पोखरा ल्याउनु पर्यो, बाटोको कुराहरू भयो
फेरि भोलि बिहान बिहिबार 11 बजे बुद्ध एयरको दुईटा टिकट बुक भइसकेको थियो भनेर रासोपाकै केन्द्रीय नेताहरूले भनिरहेका छन्।
होइन। त्यसमा यस्तो हुन्छ होइन, दुईवटा कुरामा तपाईँले भन्नु सत्य बोल्दा एउटा कुरो के छ भन्दाखेरि अनुसन्धानको पाटोमा मानव अधिकार हनन भयो, प्रहरीले ज्यादाती गरो भनेर जुन एउटा स्ट्यान्ड अगाडि ल्याइएको छ, अब यिनले त हिरासतमै मार्ने भयो भन्नेसम्म कुरो पनि आएको छ। हेर्नुहोस् है, यो गलत प्रचारले जनतालाई दिग्भ्रान्ति पार्नु हुन्न भन्ने एउटा मानसिकता हो।
हो,
दोस्रो चाहिँ रविले स्वयं चाहिँ मैले कानुनलाई सहयोग गरेको छु भनेर डाक्टर बाबुराम भट्टराईसँग पनि कुरा गर्नुभएको कुराहरू आए।
भनेको छ, भनेको छ, भनेको छ,
अब कानुनलाई सम्मान गर्नुभएको छ भने न्यायमूर्तिले चाहिँ सम्मानित रूपमा उहाँले चाहिँ भनौँ सही जस्टिफिकेसन त न्यायालयले दिने हो, प्रहरीले अनुसन्धान गर्ने हो, प्रमाण जुटाउने हो, सरकारी वकिलले अभियोजनलाई गराउने हो।
दिने
न्यायमूर्ति न्यायालय भनेको त एउटा त भगवानको घर हो नि, न्यायमूर्ति भनेको भगवान मान्ने परिस्थिति हो।
हो, हो नि, त्यहाँ त प्रमाण हेरेर सत्य असत्य छुट्याउने हो।
उहाँले चाहिँ प्रमाण सबुत प्रमाण राजनीतिक प्रतिशोध या प्रमाणलाई चाहिँ गलत प्रमाण कुनै पनि प्रमाण नभइकन त प्रहरीले चाहिँ अनुसन्धान गर्दैन र अदालतले पनि त अनुसन्धान गर भनेर आदेश दिन्न नि त। त्यो हुनाले यस्ता यो भ्रमजालका कुरा त्यो खेततिर नजाउँ। रवि भनेको एउटा देशलाई केही गर्छु होटी बोकेको चाहिँ मान्छे पक्कै पनि हो।
हो, प्रहरीको दायित्व हो, हो,
चयन कायम गर्नको लागि भौतिक क्षति नहोस्, प्रहरीले सुरक्षा दिने हो, प्रहरीले दमन कहिले पनि गर्दैन।
गर्दैन,
बरु दुई चारवटा ढुङ्गा खाएर पनि राज्य प्रहरी भन्नु त राज्य हो नि त, राज्यले दुई चार ढुङ्गा पनि खानुपर्छ, जनताको लात पनि खानुपर्छ, संयम त हुनुपर्छ हो, खाइदिए भएको छ भने त्यसमा के भन्दा शान्ति सुरक्षाको अवस्थालाई भड्किलो चाहिँ परिस्थितिबाट कुनै पनि थप जनधनको चाहिँ के भन्दा क्षति हुन सक्छ।
राज्य हो नि, होइन? त्यहीँको झडपमा पनि प्रहरीहरू घाइते भए नि, 20 जना घाइते भए, अप्रिय घटना हुन सक्थ्यो
किन भन्दा उहाँको चाहिँ उहाँ त भोट भनौँ त्यहाँबाट विजयी भएको ठाउँ हो।
होइन? भोटरहरू आक्रोशित छन् नि, हाम्रो सभापतिमाथि प्रतिशोध साधियो भनेर आक्रोशित छन्।
हो, शान्ति सुरक्षाको सभामा पनि एउटा पार्ट प्रहरीले अवलम्बन गरे आउनुपर्छ, थप क्षति नहोस् भन्ने हिसाबमा।
ओके, हो, त्योभन्दा त राति राति लग्यो भने कि केही पनि भएन, हामी पोखरा पुर्याइदिन्छौँ, अर्को दिन किन लफडा गरेर राख्नु भन्ने त्यो सोच्या होला होइन?
दोस्रो अनुसन्धानको पार्ट त्यो हिसाबले चाहिँ के भन्दा प्रहरीले विभिन्न एङ्गलबाट सोच्छ, अनुसन्धानको एङ्गल, शान्ति सुरक्षा एङ्गल, कुनै भौतिक क्षति नहोस् भन्ने एङ्गल। समर्थकहरूले पनि के त भन्दा हाम्रै सभापति त हामीले पनि त मानेकै हो, मानेकै छौँ, उहाँले राम्रो गरेर क्लिन चिट पाउनु भने त बधाई छ, शुभकामना छ यो भए। तर के भन्दा अनुसन्धान गर्न त दिनु पर्ने, हुल हुज्जतबाट नै न्याय चाहिने, न्याय निरूपण गर्ने भने त यो सरकारी अङ्गहरू त किन चाहिए?
के छ? म अन्त्यमा छु, अन्त्यमा छोटोमा म जवाब चाहन्छु। जस्तो अहिले अर्को एउटा विषय चाहिँ विवादित हुन त पहिलेदेखि नै हो, कुलमान घिसिङमाथि चाहिँ प्राधिकरणका प्रमुख माथि यो सरकार आए लगत्तै उहाँमाथि टर्चर भयो, उहाँलाई काम गर्न दिइएन भन्ने केही केही कुराहरू देखियो पनि। जस्तो बक्यौता उठाउने विषयमा पनि सरकारले चाहिँ लाइन जोड्दै भन्ने, कुलमानले लाइन काट्ने होइन, त्यो कुराहरू पनि देखियो। अहिले पछिल्लो समय चाहिँ ऊर्जा मन्त्री दीपक खड्का आफै चाहिँ, जो कि अहिलेसम्मको यो राजनीतिक इतिहासमा नभएको कुरा प्राधिकरणमा गएर उहाँले आफ्नो कार्यकक्ष राखे, त्यो अहिले विवादित भइरहेको छ। त्यसको माओवादी केन्द्रले सशक्त विरोध गरिरहेको छ, तपाईँहरू जस्ता अभियन्ताहरूले पनि विरोध गरिरहनु भएको छ। यो त स्वयं प्राधिकरणमाथिको हस्तक्षेप हो, किनकि प्राधिकरण त आफै एउटा स्वायत्त एउटा निकाय हो, संस्था हो। यसमा के भन्नुहुन्छ?
मूलत दीपक खड्का पनि इतिहासमा तपाईँले देखिसक्नु भएको छ।
स्काउटको चाहिँ जग्गाहरूको चाहिँ इतिहास त तपाईँलाई भनिराख्नु पर्दैन।
हो हो हो, त्यसमा ठुलो विवादमा छन्।
तथापि चाहिँ के भन्दा यो विवादमै छन्, यहाँ भनौँ अविवादित त कोही पनि छैन। तपाईँले दोस्रो कुरो अहिले के त भन्दा कुलमानलाई चाहिँ के भन्दा मोरल डाउन गर्नको लागि अब त्यहाँ हिसाब किताब आर्थिक चाहिँ कुराहरू पनि आउन सक्छन्। एउटा डेमोरलाइज गर्नको लागि एउटा मन्त्रीले मन्त्रालयमा बसेर निर्देशन दिने हो कि अब भनौँ विद्युत प्राधिकरणमा गएर अफिस थापेर बस्ने, यो लज्जास्पद अवस्था होइन।
भनेपछि कुलमानमाथि
यस्ता अशिष्ट अमर्यादित काम गर्न मिल्छ? यो सरकारको काम हो। एउटा चाहिँ के भन्दा तपाईँको विद्युत प्राधिकरणमा गएर आफ्नो कार्यकक्ष गएर ऊर्जा मन्त्री बस्छ भने यो त लज्जास्पद अवस्था हो नि त। ऊर्जा मन्त्रीले निर्देशन दिने हो, बोलाउने हो, सल्लाह गर्ने हो।
मन्त्रालय छँदैछ नि उहाँलाई त, मन्त्रालयबाटै केही न केही जे भन्नुपर्ने छ, जे निर्देशन दिनु त्यहाँबाट दिए भइहाल्यो नि होइन?
त्यो भए मन्त्रालय किन चाहियो? अब त्यसो विद्युत विभागको चाहिँ ऊर्जा मन्त्री विद्युत विभागको पनि चाहिँ मन्त्री भनेर त्यही बसे भइगयो नि झन्डा हालेर भने यो त लज्जास्पद यस्ता अवस्था के हुनुपर्छ?
प्रमुख
यो सिस्टम बिनाको देश बनाउनु हुँदैन, यसमा गम्भीर हुनुपर्छ। तत्काल 24 घन्टाभित्र त्यो भनौँ विद्युत भनौँ प्राधिकरणमा चाहिँ ऊर्जा मन्त्रीको कार्यकर्ता छ त्यो हटाइनुपर्छ।
भनेपछि जसरी
यो विधि विधान सिस्टम ऐन नियम सङ्गत नभएर यो चाहिँ गैर कानुनी हो। यस्तो गैर कानुनी काम किन भयो? यसमा राज्य खबरदार हुनुपर्छ। सम्मानित प्रधानमन्त्री विदिन 24 घन्टामा यो प्रणाली हटाउनुपर्छ। ल ठिक छ,
प्रधानमन्त्रीले त्यसमा चासो राख्नुपर्छ, के भन्नुपर्छ?
किन प्रधानमन्त्रीको त मन्त्रीमण्डलको नाइ मुख्यको गर्नुपर्छ होइन, गर्नुपर्छ।
खै त अहिलेसम्म केही भन्नु भएको छैन प्रधानमन्त्रीले।
अस्ति भर्खर चिनबाट आउनुभयो होला, केही कुराहरू सबै कुराहरू उहाँ नजान पनि सक्छ, तर के भन्दा यो त अत्यन्त प्रतिशोधात्मक हिसाब हो।
यो त सिधै सिधा देखिन्छ नि, किनकि ऊर्जा मन्त्री र कुलमानको टसल देखिन्थ्यो होइन। ऊर्जा मन्त्री भर्सेस कुलमान भनेर आए। कतिपय ठाउँमा उहाँले लाइन काट्ने विषयमा चाहिँ घाँटी काटे सर हो पनि यस्ता शब्द पनि उहाँले प्रयोग गर्नुभयो। चाह्यो भने 10 सेकेन्डमा 10 मिनटमा हामी हटाइदिन्छु भन्नुभयो।
उहाँले चाहेर होइन, यो कुरो के छ भने हेर्नुहोस्, अहिले
अब अहिले लगेर आफ्नै कार्यकक्ष त्यहीँ राखिदिनु भयो।
कुलमानलाई त यो सरकार चाहिँ निर्माण भएपछि नै निकाल्ने अवस्था थियो, तर सकेन।
हो,
किन नसक्यो भन्दा अहिले आएर के अब त सकिएन।
नसकेपछि अहिले आफ्नै कुर्सी लगेर त्यहीँ राखिदिए होइन,
अब महिने नै गएर चाहिँ विद्युत प्राधिकरण चौकीदारी गर्छु भनेर एउटा मन्त्री गएर चाहिँ उहाँ भनौँ एउटा कार्यकक्ष खोलेर अब के भन्दा कुलमानजीको पहरेदारी गरेका छन् भने यो कस्तो लज्जास्पद अवस्था हो।
बसेका छन्।
हेर्नुहोस् माननीय चाहिँ ऊर्जा मन्त्रीज्यू, अब तपाईँको चाहिँ पेवा पनि होइन, बिर्ता पनि होइन, सधैँको लागि मन्त्री हुने पनि होइन।
होइन, कुर्सीमा रहँदासम्म
आफ्नो निष्ठा र राजनीतिलाई चाहिँ बरकरार राख्नुहोस्। ल के रहँदासम्म राम्रो काम गर्नुहोस्, तपाईँप्रति विमति पनि छैन, अब कुनै चाहिँ आक्रोश पनि छैन। तथापि यस्तो चाहिँ घृणित काम गरेर चाहिँ यो लोक लज्जा, लोकलाई हँसाउने काम नगर्नुहोस्। त मन्त्रालयमा गएर बोलाएर निर्देशन दिनुहोस्, अझै चाहिँ सुधार गर्नुहोस्, हाइड्रो पावरलाई चाहिँ विस्तार गर्नुहोस्। अब तपाईँको चाहिँ सिक्टा परियोजना, बुढी गण्डकी लगायतका चाहिँ भनौँ 24वटा चाहिँ परियोजना भनौँ बहुराष्ट्रिय होइन राष्ट्रिय गौरवका योजनाहरू अलपत्र परेका छन्, त्यसलाई अगाडि बढ्नुहोस् न।
त्यतातिर ध्यान दिनुहोस् बरु, योजनाहरू छन्
तपाईँ सिक्टा जानुहोस् न, बुढी गण्डकी जानुहोस् न। कुलमानको चाहिँ के भन्दा त पाले भएर बस्न सुहाउँछ।
अफिसमा गएर।
त्यो हुनाले उहाँले के भने आफ्नो मान मर्यादा र एउटा मन्त्रीको गरिमालाई चाहिँ यसरी चाहिँ के भन्दा अपदस्थ पर्ने काम नगर्नुहोस्। दिपकज्यू, तपाईँलाई सम्मान छ, तपाईँले चाहिँ यो कदमलाई तुरन्त बन्द गर्नुहोस्। तपाईँले जे जे गर्नु छ राम्रो गर्नुहोस्। कुलमानजीलाई निर्देशन दिनुहोस् भने बकाइदा मन्त्रालयमा बसेर निर्देशन दिनुहोस्। यही नै मन्त्रीको दायित्व पनि हो, कर्तव्य हो। आफ्नो कर्तव्य च्युत नहुनुहोस्, किनकि जनताको नजरमा तपाईँ गिर्नुहुनेछ। तपाईँको यो पावर सत्ता मन्त्री क्षणिको हेर्नुहोस् के फुर्ती लाउनुहुन्छ, भोलि रोडमा आउनुपर्छ। त्यो हुनाले आफूले पाएको पावर सत्ता पहुँच शक्तिलाई देशको सवालमा, मुलुकको सवालमा, जनताको सवालमा, राष्ट्रको हितार्थ अगाडि बढ्नुहोस्, नभए विकल्प छैन। जनता सचेत छन्। अब जनताले लालीपाप खुवाएर यिनीहरू भरम जालमा पारेर नचाहिने भाषण गरेर जनतामाथि चाहिँ कुठाराघात गर्ने कुचेष्टा गर्छन् भने चाहे प्रशासक होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, कटालो समातेर जनताले घिसार्ने दिन नआओस्। अब यो सच्चेर अगाडि बढ्नुहोस् भन्ने तपाईँको लोकप्रिय मिडियाद्वारा अहिलेको सरकार, प्रधानमन्त्री, ऊर्जा मन्त्री सबैलाई चाहिँ ध्यान आकर्षण अपिल पनि हो।
हस्, धन्यवाद, यो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई यो समयका लागि धन्यवाद।
धन्यवाद। जय जननी, जय भारती।